नमस्कार कृषक साथीहरू, तपाईहरुमा विभिन्न प्रकारको जानकारीमूलक अथवा भनौँ न एकदमै सन्देशमूलक भिडियो लिएर आउने क्रममा आज चाहिँ म तपाईहरुलाई चाहिँ भाेटेघुम्ती कृषि फामको उत्पादन चाहिँ के कस्तो रहेको छ भनेर चाहिँ आज म तपाईहरुलाई सरस्वती देखाउन गइरहेको छु र कति समयमा चाहिँ रेडी हुन्छ भन्ने चाहिँ आज म भनौँ न र प्रेग्नेन्ट कति छ बच्चाहरू, यस्ता सम्पूर्ण आज चाहिँ डिटेल्सहरू चाहिँ भनौँ न म तपाईँलाई दिँदैछु। आज चाहिँ विशेष गरेर टपिक रहेछ भोटे घुम्तीको चाहिँ उत्पादनहरू है त। भोटे घुम्तीको उत्पादन चाहिँ अहिले समग्रमा अहिले लगभग 20 माउभन्दा बढी चाहिँ डेलिभरीको लागि भनौँ न रेडी छ है। अब यो चाहिँ अहिले भोलि आज भोलि नै जस्तै छ, त्यस्तै यो पनि अब रेडी भइसकेको छ, बक्सायर, प्योर बक्सायर होइन, यो पनि आज भोलि नै अवस्था छ। र त्यो एरियामा यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यसमा पनि सम्पूर्णहरू लगभग एकदमै डेट आइसके, नजिकै आइसकेको अवस्थामा देख्न सकिन्छ यहाँ होइन। त्यस्तै गरेर यहाँ चाहिँ लगभग भन्दा नि हप्ता दिनको बच्चाहरू चाहिँ यहाँ एकदमै खेलिराखेको अवस्था देखिन्छ। एकदमै अहिले चाहिँ जुन भनौँ न यो बिहानको समयमा परालहरू एकदमै चिसो पराललाई चाहिँ फेरेर तातो न्यानो एकदमै बनाइएको अवस्था छ। त्यस्तै गरेर यहाँ पनि बच्चाहरू एकदमै यो दुईटा लगभग एकै दिनको हो, एकै दिनको हाराहारीमा होइन। यो लेन्डेसको हो, प्योर लेन्डेसको बच्चाहरू यहाँ देख्न सकिन्छ दुईटा। यिनीहरूलाई लगभग दोस्रो दुईटा चाहिँ दबाईहरू पनि कम्प्लिट भइसकेको छ, जस्तो कि आइरन बी कम्प्लेक्स चाहिँ कम्प्लिट भइसकेको छ दुईटा होइन। अब चाहिँ यिनीहरूलाई दोस्रो र तेस्रो आइरन चाहिँ बाँकी नै छ होइन। यिनीहरूको समय अनुसार, यिनीहरूको उमेर अनुसार हामी यसलाई कम्प्लिट गर्ने नै छौँ होइन। त्यस्तै गरेर यहाँ चाहिँ विशेष गरेर मासु पाल्न जुन मासुको लागि एउटा हाम्रो साथीले काठमाडौँबाट अर्डर गर्नुभएको थियो, उहाँको लागि चाहिँ मलाई अलिकति भइसके चाहिँ ड्युरो र लेन्डेसको अथवा हेमसारहरूको चाहिँ क्रस ब्रिड भएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने एउटा रिक्वेस्टले गर्दाखेरि अलिकति यहाँ त्यस्तै खालको बच्चाहरू उत्पादन गरिएको छ, विशेष गरेर मासुको लागि। र सँगसँगै अर्को यहाँ पनि रेडी भइसकेको अवस्था देख्न सकिन्छ होइन। बच्चा बक्सायर, यो पनि बक्सायर हो, यो डेलिभरीको लागि केही दिन मात्रै बाँकी छ। त्यस्तै यहाँ ड्युरो होइन, त्यो पनि केही दिनको लागि, केही दिनमै डेलिभरीको लागि रेडी अवस्थामा राखिएको छ यहाँ। यो चाहिँ क्रेज भनेको चाहिँ हाम्रो डेलिभरी एरिया हो अथवा डेलिभरीको लाइन हो यो चाहिँ क्रेज। यहाँ चाहिँ हामीले चाहिँ सरस्वती भन्दाखेरि यो एरियामा चाहिँ होइन हामीले भनौँ न जब डेलिभरी हुन आँट्यो भनेपछि हामीले यो एरियामा ल्याउँछौँ र डेलिभरी भइसकेको हप्तादेखि 2 हप्तासम्म हामीले यहाँ राख्छौँ र हामीले ठुलो एरियामा छाड्छौँ। जस्तो कि यहाँ पनि देख्न सकिन्छ बक्साहरूकै होइन, यसरी बच्चाहरू चारैतिर छरिएर आनन्दले कोही परालमा सुतेको छ भने कोही कता होइन, राम्रो तरिकाले बक्साहरूको। त्यसरी चाहिँ हामीले यो अब जस्तो दुई हप्ता कुनै 10 दिन पुरा भइसकेपछि हामीले उतापट्टि राख्छौँ। र तपाईँलाई यस्तो चाहिँ तपाईँकोमा पनि सम्भव छ भने त्यसो गर्नुभयो भनेदेखि बच्चाले चाहिँ फ्री खेल्न पाउँछ र राम्रो अवस्था हुन्छ होइन। यहाँ देखिनुभयो यसरी यो चाहिँ अलिकति सेफ्टी हुन्छ, धेरै अलिकति भन्दा पनि धेरै नै सेफ्टी हुन्छ यो क्रेजले गर्दाखेरि चाहिँ। त्यसरी हामीले चाहिँ यहाँ राखिएको छौँ यस्तो अवस्थामा। यहाँ देख्न सक्नुहुन्छ यो पनि डेलिभरीको लागि एकदम रेडी अवस्थामा छ। त्यस्तै यो बक्सायर पनि र हामीसँग यहाँ धेरै बङ्गुरहरू चाहिँ केही हप्ताभित्रै भ्याउने भनौँ न डेलिभरीको लागि रेडी हुनेछ। यहाँ चाहिँ एकदमै खानपिनको रेडी भएर होइन, रेडी भइसकेपछि एकदमै सरसफाइ पनि सकिसकेपछि यिनीहरू पुरा फुल खाना खाइसकेपछि यिनीहरूको बिहानको सम्पूर्ण प्रक्रिया कम्प्लिट भइसक्यो, आनन्दले सुतेको अवस्था छ यहाँ देख्न सकिन्छ होइन। त्यस्तै गरेर यो लाइनमा पनि भर्खरै भाले लागेकोहरू पनि छ होइन। हामीले चाहिँ यहाँ विशेष गरेर भाले लागेको लगाउनलाई अथवा भनौँ न एकैचोटि सबै माउ लगभग 15वटा 20वटा कहिले यसरी माउ छुट्याइन्छ, 10वटा कम्तीमा होइन। त्यो एरियाले चाहिँ हामीले यो एरियालाई चाहिँ कभर गरेको छौँ। यसमा चाहिँ भाले लगाउन अलिकति इजी हुन्छ होइन। जस्तो कि यहाँ यिनीहरू भयो होइन, यसरी भाले लगाउन सकिन्छ। अनि यो एरिया चाहिँ हाम्रो फेरि एउटा ठुलो एरिया भयो, ओपन एरिया। यो चाहिँ बच्चा अलिकति ठुलो भइसक्यो, हामीले क्रेजबाट निकाल्ने एरिया हो यो चाहिँ होइन। यो चाहिँ अलिकति ठुलै छ।
यहाँ पनि आनन्दले बच्चाहरू चारैतिर छरिएर माउ पनि ढुक्कले। अनि यो हाम्रो चाहिँ प्योर हेमसायरको भाले हो साथीहरू। तपाईँलाई चाहिँ आज म विशेष गरेर भाेटेघुम्ती कृषि फामको उत्पादन सँगसँगै त्यसमा रहेका सम्पूर्ण बङ्गुरहरू चाहिँ कस्तो अवस्था छ, हेल्थ कन्डिसन भनेर चाहिँ तपाईँलाई देखाउँदैछु। त्यसको तात्पर्य चाहिँ के हो त भन्दाखेरि तपाईँहरूको फार्ममा पनि विशेष गरेर बङ्गुरको साइज, साथीहरू साइज अनि त्यसको हेल्थ कन्डिसन पक्कै पनि हेर्नुहोला। किनभनेदेखि तपाईँको बङ्गुर यदि प्रेग्नेन्ट छ अनि प्रेग्नेन्टमा चाहिँ लुते छ होइन, अनि जिउभरि लुतो लागेको छ अनि खानालाई पनि त्यस्तो राम्रो चाहिँ खाँदैन रुचाएर, अनि तपाईँको मोटो छैन होइन, त्यस्तो भयो भनेदेखि बच्चाकोमा चाहिँ धेरै नै समस्या आउने हुन्छ। त्यसले गर्दाखेरि खानपिनमा एकदमै ध्यान दिनु होला। यहाँ चाहिँ सम्पूर्ण यो क्रेजमा चाहिँ पुरै रेडी अवस्थामा छ। अब हामी झरौँ, यो एरियामा पनि त्यस्तै नै छ, अघि यहाँ देखिहाल्नु भयो होला होइन, यस्तो छ यसमा पनि। र अब हामी झरौँ तलको लाइनमा। तलको लाइनमा यसरी अलिकति ठुलो बच्चाहरू यसरी हामीले पराल साइडमा राखिदिएको छौँ। बच्चाले दुध आनन्दले खाँदैछ होइन। यहाँ चाहिँ अब अलिक ठुलो बच्चाहरू यो चाहिँ लगभग लगभग माउबाट छुट्याउनलाई रेडी हुने कन्डिसन छ। यसमा चाहिँ लगभग 11वटा छ। 11वटामा चाहिँ अब हप्ता दिनमा चाहिँ हामी हप्ता नभए 5 देखि हप्ता दिनभित्रमा चाहिँ हामी यो माउबाट छुट्याउँछौँ, ताकि माउ पनि अलिकति कमजोरी नहोस्। धेरै बच्चाले चाहिँ माउलाई दुःख दियो भने अलिकति झाँटिने अथवा लुते हुने समस्या पनि हुन्छ। त्यसै गरेर यहाँ पनि छ त्यस सेम अलिकति 2-4 दिनको फरकको बच्चाहरू होइन। यसलाई पनि हामी लगभग सम्भवतः सँगै नै छुट्याउँछौँ होला होइन। अनि त्यस्तै गरेर यहाँ पनि रेडी छुट्याउनलाई रेडी हुने अवस्थामा रहेको छ, यहाँ देख्न सकिन्छ होइन। त्यसै गरेर यहाँ पनि छुट्याउनलाई अब केही दिनमै रेडी हुने अवस्थामा छ बङ्गुरको बच्चाहरू होइन। अब यो एरियामा पनि त्यस्तै नै छ है, यो एरियामा पनि त्यस्तै छ। अब यो एरिया पनि म यसरी आनन्दले बसिरहेका छन् है। अब यहाँ पनि छुट्याउनु बेला लगभग लगभग हुन आँटिसकेको देखिन्छ। यसरी यो एरिया चाहिँ साथीहरू यो जति पनि छ होइन, यो सम्पूर्णमा चाहिँ बच्चा लगभग भनौँ न 2 हप्ता क्रस गरिसकेपछि हामीले यसरी ठुलो कोठामा ल्याउँछौँ होइन। अनि कतिपयलाई हामी त्यो इनकेस स्पेस छैन भने हामीले चाहिँ त्यो क्रेजमा पनि राख्ने गरेको छौँ। अब यहाँ यो साइडमा भयो हाम्रो अब फेरि डेलिभरीको चाहिँ भनौँ न एरिया डेली, जस्तो कि भाले लागिसकेपछि हामीले प्रेग्नेन्ट माउहरू राख्ने। अनि हामीले चाहिँ यसरी डेटहरू यहाँ देख्न सक्नुहुन्छ। यसरी डेटहरू चाहिँ हामीले कुन बिर लागेको हो होइन, अनि कहिले लागे यहाँ देख्न सक्नुहुन्छ, कहिले लागेको हो होइन, अनि कुन बिर, यसरी यसको मिति होइन, अनि यसको डेलिभरीको यसरी चाहिँ हामीले यसलाई डेट चाहिँ किनभने यो डेट मेन्टेन गरेको हो भन्नुहुन्छ भनेदेखि चाहिँ अलिकति फरक नहोस् भनेर चाहिँ हामीसँग विभिन्न प्रकारको चाहिँ बिरहरू छ। त्यसले गर्दाखेरि बिर पनि क्रस नहोस्, पछि के हो भनेर चाहिँ यसलाई डाटा राखिएको हो होइन। अनि यहाँ चाहिँ अब यो सबै प्रेग्नेन्टहरू हुन् है, यहाँ देख्न सक्नुहुन्छ प्रेग्नेन्ट बच्चा माउहरू आनन्दले खाइसकेपछि सरसफाइ भइसकेपछि है मजाले सुतेको छ एकदमै। किनभनेदेखि यो तरिकाको सुत्नु भनेकै चाहिँ यिनीहरूको एक प्रकारको सन्तुष्टि, एक प्रकारको जिउमा चाहिँ राम्रोपना हुनु होइन। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यो ठ्याक्कै गैँडा टाइपको छ, एकदम मोटो। यहाँ देख्न सक्नुहुन्छ। फेरि अर्को चाहिँ यसको चाहिँ घाँटी नै छैन मोटाएर है, घाँटी नै हराइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। एक गाला मात्रै पुरै देखिन्छ होइन, घाँटी नै छैन, घाँटी नै एकदमै कम्ती देखिन्छ। यस्तो फ्याटनेस चाहिँ हुनु पऱ्यो के तपाईँको भनौँ न बङ्गुरमा चाहिँ एकदम कुनै पनि कम्प्लेन चाहिँ हुनु भएन बङ्गुरमा चाहिँ, त्यस्तो हो साथीहरू है। यदि बङ्गुरको साइज हेर्दा तपाईँले मेरो बङ्गुरको साइज अथवा भाेटेघुम्ती कृषि फामको बङ्गुरको साइज अनि त्यसको हेल्थ हेर्ने बित्तिकै तपाईँले चाहिँ थाहा पाइहाल्नु भयो होला बङ्गुरलाई कति केयर गरेर कसरी कतिको फुल टाइम दिएर चाहिँ हामीले बङ्गुरमा भनौँ न बङ्गुरलाई चाहिँ हाम्रो एउटा होइन जस्तो कि पार्ट टाइमको रूपले नदिएर चाहिँ कसरी चाहिँ एउटा भनौँ न सफल हुनको लागि पनि चाहिँ एकदमै मेहनत चाहिँ जरुरी छ, विशेष गरेर बङ्गुर पालनमा। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन, यिनीहरू गैँडाभन्दा केही कम छैन। यिनीहरूको यहाँ देख्न सक्नुहुन्छ पुरा यो घाँटीमा त्यस्तै छ है, मोटाएर पुरा लुदा लुदा लागेको छ। यहाँ देख्न सक्नुहुन्छ पुरै कुनै पनि बङ्गुरमा चाहिँ कम्प्लेन छैन अहिलेको अवस्थासम्म। किनभनेदेखि यिनीहरूको हेल्थमा हामीले कुनै कमजोरी राखिएको छैन। यसको खानपिनमा होइन लेखेर सम्पूर्ण चिजहरूमा हामीले कुनैमा पनि चाहिँ लगभग जति नै माउ भए तापनि हामीले चाहिँ यिनीहरूलाई कुनै पनि कमी गरिएको छैन। यहाँ तपाईँले त्यसको प्रमाणस्वरूप मैले भिडियो पनि दिएको छु होइन, तपाईँले पनि हेर्नुभयो होला। र तपाईँलाई के कस्तो लाग्छ, भाेटेघुम्ती कृषि फार्मले के साँच्चै गफै मात्रै गरेको हो कि अथवा यसको प्रडक्सन साँच्चैमा राम्रो हो कि भनेर तपाईँ आफूले पनि देख्न सक्नुहुन्छ होइन। र कतिपय साथीहरूले त अहिले लगिराख्नु भएको विगत लामो समयदेखि हामीसँग कन्टिन्यू काम गरिराख्नु भएको अथवा हाम्रो बच्चाहरू चाहिँ लगिराख्नु भएको साथीहरूलाई त हामीले भन्नै पर्दैन होइन, उहाँहरू आफैमा पनि एक प्रकारले चाहिँ अनुभव बटुलिसक्नु भएको छ। त्यसले गर्दा साथीहरू, म चाहिँ के भन्न चाहन्छु भनेदेखि आफ्नो व्यवसायलाई एकदमै समय दिउँ, टाइम दिउँ र त्यसलाई चाहिँ फलोस् फुलोस् गरेर हामीले विदेश जानुभन्दा पनि यसलाई चाहिँ अलिकति टाइम दिएर आफूले नै व्यावसायिक बन्दाखेरि चाहिँ राम्रो हुन्छ। साथीहरू, जहाँ गए पनि काम त गर्नु नै पर्ने हो होइन, यसलाई पनि फोकस गरौँ। आज चाहिँ मैले सरसर्ती तपाईँलाई भाेटेघुम्ती कृषि फामको उत्पादन सँगसँगै त्यसमा रहेका बङ्गुरको साइजहरू विभिन्न प्रकार आज भाेटेघुम्तीको कृषि फार्मको चाहिँ मैले समग्रमा तपाईँलाई भनौँ न एक दृश्य देखाएँ है त साथीहरू। आजलाई भने यति नै भिडियो है,